यी पाँचवटा पार्टीले मेरो विचारमा 1 करोड 11 लाख भोट खसेको हो अस्तिको चुनावमा, फागुनको चुनावमा। त्यसमा 1 करोडभन्दा बेसी भोट यी पाँचजनासँग छैन। 10 लाख भोट त अरू पार्टीहरू जस्तो मधेसी पार्टीहरू भयो होइन, त्यसपछि तपाईँको स्वतन्त्र पार्टीहरू भए, त्यसपछि हाम्रो कुलमानहरूको भयो, अरू पनि पार्टीहरू खोलेका थिए। 65वटा पार्टीले भाग लिएका छन् नि त होइन। र करिब 1600वटा चाहिँ क्यान्डिडेट थिए, त्यसमा 165ले मात्रै जितेको हो। अरूलाई पनि तपाईँले सय सयवटा पनि राख्नुभयो भने लाखौँ भोटको कुरा आउँछ होइन। मलाई लाग्छ करिब करिब यिनीहरूसँग 50% भोटरको मात्रै समर्थन छ, बाँकी 50% भोटरको समर्थन छैन। त्यो भनेको सामाजिक सङ्घ संस्थासँग सम्बन्धित छन्, आस्थासँग सम्बन्धित छन्, अरू सङ्घ संस्थासँग सम्बन्धित छन्, तिनीहरूलाई पनि समावेश गरेको भए, मेरो भनाइ त गर्नु भन्नेमा छ, त्यो भयो भने बालेनलाई सरकार चलाउन सजिलो हुन्छ।
अब यहाँनिर जस्तो पूर्व पश्चिम राजमार्गको नाम महेन्द्र राजमार्ग राख्ने जुन घोषणा भयो, यसले चाहिँ पूर्व माओवादी नेताहरूले टिप्पणी जनाइहालेका छन् तुरुन्तै। यो रवि लामिछानेले यो वर्ष खिल निकाल्ने वर्ष हो भनेर भनिरहँदाखेरि चाहिँ त्यो खिल भनेको चाहिँ गणतन्त्रलाई नै निकाल्न खोजेको हो कि गणतन्त्रलाई हटाउन खोजेको हो भनेर कतिपयले त्यो आशंका पनि गरेर पछिल्लो समय सरकारको काम कारबाही हेर्ने हो भने जस्तो बालेन शाहको शपथको दिन नै रामनवमीको दिन तय हुनु, शपथ कार्यक्रममा चाहिँ स्वस्ति शान्ति वाचनसहित चाहिँ कार्यक्रम अगाडि बढ्नुले यो धर्मनिरपेक्षतालाई हटाउनको लागि पनि यो सङ्केत गर्यो भनेर कतिपयले त्यो भनेको अवस्था र विशेष गरी राजा महेन्द्रको लुक पनि कालो चस्मा कालो कोटमा उनी देखिरहँदाखेरि त्यसलाई महेन्द्र पथलाई नै फलो गर्न लागेका हुन् कि भनेर कतिपयको यो आशंका छ नि सर। जस्तो राजाको अस्तिको सम्बोधन, नयाँ वर्षको सम्बोधन जोड्ने हो भने पनि त्यहाँ सर्वपक्षीय सहमतिका कुराहरू उठेका छन्, निषेधको राजनीति गर्नु हुँदैन भन्ने कुरा उठिरहँदाखेरि चाहिँ कहीँ न कतै पूर्व माओवादी नेताहरूले आशंका गरे जस्तै यो सरकारले गणतन्त्र नै उल्टाउने, यो धर्मनिरपेक्षतालाई नै उल्टाउने अथवा राज संस्थालाई कुनै न कुनै रूपमा चाहिँ स्पेस दिने ढङ्गले अगाडि बढ्न खोजेको यो सङ्केत हो त सर?
जहाँसम्म माओवादीको कुरा गर्नु छ, उनीहरू त नकचरो हो नि, जसले आफ्नो नामै फेर्छ, गोत्रै फेर्छ, जातै फेर्छ, आफ्नो पुरानो पहिचानलाई नै चाहिँ लुकाउन खोज्छ, त्यस्ताको के कुरा गर्ने? एउटा कुरा त्यो। अर्को कुरा, यो गणतन्त्रले, यो संविधानले र यी नेताले हामीलाई यो अवस्थामा पुर्याएर 24 गते घटाएको हो कि होइन? त्यसमा के प्रचण्डको then छैन? यो 12 बुँदेको कारणले यो देश यसरी डुबेको हो नि त। त्यो सिस्टम ठिक भएको भए आज 52 लाखले मतलब जित्नेहरूको पार्टीहरूको 50%को हाराहारी भोटले जित्नु भनेको कुरा त यिनीहरूले डाइरेक्ट रिजेक्ट गरेको हो नि। यी मूर्खहरू किन बुझ्दैनन् कि गणतन्त्र रिजेक्ट भइसकेको छ, खालि यो अहिले भू राजनीतिले रोकेको मात्रै हो। यो भू राजनीति चेन्ज हुँदैछ 1.5 महिनाभित्र, एउटा त्यो कुरा। अर्को कुरा, मान्छेले अब्लिगेसन गर्छ क्या। जस्तो यी फटाहरूले आफू शासनमा आएपछि सबैभन्दा पहिले के गरे? पृथ्वीनारायण शाहको शालिग भत्का। आखिर त्यहीँ गएर गोर्खा गएर पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण नगरिकन त जितिँदो रहन्छ नि त। जसले आफ्नो पहिचान लुकाउन खोज्छ त्यो त लाछी हो नि। त राजा महेन्द्रको ठुलो then मध्येको एउटा then हो नेपाललाई पूर्व पश्चिमबाट जोड्ने। नभएदेखि हामी नेपालको एउटा कुनाबाट अर्को भागमा जानु पर्यो भने कि त नेपालभित्रबाट हिँडेर जानु पर्थ्यो, होइन भनेदेखि गाडी रेलबाट जानु पर्यो भने भारत नभइकन जाँदैन थियो। परनिर्भरता चाहिँ हटाएको त पूर्व पश्चिम राजमार्गले हो नि त। भनेपछि उनको नाममा राख्नलाई चाहिँ किन लाज मान्ने? उनी के चाइनाबाट आएका थिए? माओको नाममा चाहिँ आफ्नो पार्टीको नाम राख्दाखेरि चाहिँ के गति हुँदो रहेछ र आज चेन्ज गर्नु पर्दो रहेछ। अनि महेन्द्रको नाममा जसको then छ त्यो राख्न नहुने, आफ्नो नाममा प्रचण्ड पथ लेख्न पाउने प्रचण्डले केही खुइलायो त, के ख्यास्यो?
त्यो त इतिहासलाई मेट्ने होइन, त्यसलाई त जोगाएर राख्नुपर्छ नि।
इतिहास त यी फटाहरूले त देशको नाम फेर्ने, झन्डा फेर्ने कुरा गर्दैछ ल भन्नुहोस् त। अनि यस्ता पनि राष्ट्रवादी हुन्छन्
त्यही त यहाँनिर राजाको सम्बोधन पनि अलिकति नरम देखियो क्या, राजाकै युटर्न भयो जसरी चाहिँ रासोपालाई जुन किसिमको समर्थन मिल्यो, बालेन शाहको नेतृत्वको यो सरकारलाई जुन समर्थन मिल्यो त्यो संयोग मात्रै हो, त्यो स्वाभाविक हो।
होइन? यिनीहरूकै तान।
यता राजाको रासोपाप्रतिको नरमपन देखिनु, अझ यहाँ कतिपयले त रासोपालाई सहयोगै गरेको चुनावको क्रममा बरु राप्रपालाई सहयोग गरेन रासोपालाई सहयोग गरेको कुराहरू पनि गाईगुई चल्न थालेको छ। यता राजा नरम देखिनु, उता रासोपाका गृहमन्त्री सुदन गुरुङ जित्न साथै सबैभन्दा पहिले पृथ्वीनारायण शाहको तस्बिरमा गएर चाहिँ आशीर्वाद लिनु, यता अघि मैले भने जस्तो चाहिँ बालेन शाहको शपथदेखि लिएर चाहिँ धार्मिक क्रियाकलापदेखि महेन्द्र राजमार्गको नामाकरणसम्म आइपुग्दाखेरि उनीहरूले शङ्का गरे जस्तै त हुँदै छैन पूर्व माओवादी नेताहरूले। यो त्यो खिल भनेको गणतन्त्रलाई नै भनेको हो त रविले?
अब यो होइन गणतन्त्रको खिलकोमा चाहिँ म आउँला होइन, जहाँसम्म यी भाइ बिना छन्, अब कसरी यहाँसम्म पुग्यो, त्यो आन्दोलन कसरी भयो के भयो त्यतापट्टि नसोर्ने हो भने यी सबैले आफू नेपाली हुँ भन्ने चाहिँ पहिचान चाहिँ देखाएको छ। हेर्नुहोस्, अघि आफ्नो पहिचान मेटाउन खोजेको छैन। त्यो बदमासी त माओवादीले गरेको हो कि होइन भन्नुहोस् त? देशको नाम फेर्ने, झन्डा फेर्ने, अनि माओको नामले चाहिँ यहाँ शासन गर्न खोज्ने, हामीलाई उपनिवेश बनाउन खोजेको होइन, कसले बुझ्दैन?
झन्डा फेर्ने।
गणतन्त्रको सबैभन्दा नराम्रो पक्ष नै त्यो थियो नि त। आज यो भ्रष्टाचारको न्यु कसले हाल्यो? यी कम्युनिस्टहरूले नै हालेको हो नि त। संस्थागत भ्रष्टाचार गर्न सिकाउने नै कम्युनिस्टहरू हो नि। त्यसको त उदाहरण त माधव नेपाल छँदैछ नि। जब के अरे हाम्रो के अधिकारीजी अरे मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो, यिनीहरूले त नीति नै बनाएको थियो कि कुनै पनि सरकारी निकास गर्नु पर्यो, निर्णय गराउनु पर्यो भने अफिसमा त्यसको फिस तिरेर मात्रै गर्ने भनेर त यिनीहरूको त निर्णय नै थियो। त्यसरी नै पैसा जम्मा गरेको हो। त्यस बेलामा किन विरोध गरेन भने यिनीहरूले मार्छन् भन्ने डर थियो। यो माओवादीको डर के थियो भनेदेखि यिनीहरूको गुन्डागर्दी चल्छ कि भन्ने डर थियो। तिनीहरूको पनि गुन्डाको पनि महागुन्डा चाहिँ 24 गते आइपुग्यो अनि लुक्नु पर्यो सबैजना। अहिले भन्ने हो भनेदेखि त गणतन्त्र छ कहाँ यहाँ? आज त साँच्चै भन्ने हो भने युवा तन्त्र छ, नयाँ तन्त्र छ। अब यो तन्त्रलाई के भन्नुहुन्छ तपाईँहरू जान्नु। जहाँसम्म राजाको कुरा हो, राजाको अझ पनि दुईटा सेन्टेन्सको कमी छ उनको उसमा। हिजो पनि मैले भनेको, उनको नेपालको एकीकरणमा उनको पुर्खाको then छ, त्यसमा कुनै शङ्का छैन। उनको बुवाले पूर्व पश्चिम राजमार्ग बनाइदिएर नेपालीलाई एक आफ्नो देशबाट अर्को देश नगइकन एक कुनाबाट अर्को कुना पुग्ने त्यो फेसिलिटी गरिदिएको त्यो ठुलो then हो नि। त्यसले राष्ट्रिय एकता, पृथ्वीनारायण शाहले टुक्रा टुक्रा राजा रजौटालाई एक ठाउँमा ल्याएर नेपालको एकीकरण गरे भनेदेखि जनताको एकीकरण चाहिँ पूर्व पश्चिम राजमार्गले गरेको हो, महेन्द्र राजमार्गले गरेको हो। त्यसमा नाम राख्दाखेरि त सबैजना खुसी हुनुपर्ने हो नि। आखिर राजा महेन्द्र
हर्क साम्पाङ त अझ किन महेन्द्र राजमार्ग राख्नु पर्यो, एलम्बर राजमार्ग राखौँ न भन्दैछन्।
होइन, अब मान्छेको कुण्ड कुण्ड बुद्धि, मुन्ड के पानी मुन्ड मुन्ड बुद्धि भनेको जस्तो यो अझ पनि हर्कको सबै चिज राम्रो छ, यो के गर्नु डिएनएमै छ त्यो जातिवादी कुरा आउँछ क्या, त्यो चाहिँ खराब, त्यो त राम्रो होइन नि।
बुद्धि भने जस्तो। त्यो राम्रो होइन। त्यो त अब यहाँनिर यो सरकारको प्रतिबद्धतामा चाहिँ जुन बेला यो जेनजी आन्दोलनदेखि सरकारलाई लाग्दै आएको आरोप यो अमेरिकी एजेन्ट, अमेरिकी सरकार बन्यो, यसले अब एमसिसी हुँदै एसपिपीलाई अगाडि बढाउँछ भन्ने थियो, त्यो शङ्का दूर गरिदिएको छ नि यो प्रतिबद्धतामा। कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भनेपछि यसले साँच्चीकै कूटनीति परराष्ट्र नीतिमा पनि एक किसिमको जनताले जुन किसिमको आशंका गरेको थियो त्यसलाई त दूर गरेको छ नै, यसले थप प्रतिफल पनि देला नि होइन मुलुकलाई।
त्यो दिन्छ नि होइन। के छ भन्नुहुन्छ भने तपाईँ पानीको बहावभन्दा अगेन्स्टमा जानु हो भनेदेखि तपाईँ पार जान सक्नुहुन्न नि। बुद्धिमानी त बहाव अनुसारै चल्नु र पारी जानु राम्रो हो नि। तपाईँलाई त पारी जानु छ नि, देशलाई अगाडि लानु छ नि। भू राजनीति अनुसार नचल्ने हो भने तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। त्यसको ज्वलन्त उदाहरण खाडीको युद्ध छ भनेको हिजो मात्रै
त्यो त यो भूराजनीतिले पनि अघि हामीले यसभन्दा अगाडि उठाएको प्रसङ्ग रासोपाको इतिहासप्रतिको नरमता, यो आस्थाप्रतिको नरमता, राजाको रासोपाप्रतिको नरमता, यो भूराजनीतिसँग जोडिएको विषय पनि हो।
हो नि। राजनीति अनुसार राजाले यही चिज उनले शासन लिँदाखेरि गरिदिएको भए आज अर्कै परिस्थिति हुन्थ्यो होला। ठिकै छ, मान्छेले चेत्यो, त्यो पनि राम्रै हो, तर अझ पनि उनी अझ पनि हिचकिचाइराखेका छन्। उनले भन्नुपर्छ राज संस्थाको आवश्यकता यो हो, यसको लागि राज संस्थाको जरुरत हुन सक्छ, त्यो रोल राज संस्था प्ले गर्न तयार छ भनेर भन्न सक्नु पर्यो। अबको 21वां सदी प्र्याग्मेटिक छ क्या। प्र्याग्मेटिक भनेको यथार्थपरक छ। तपाईँको जरुरत छैन भने तपाईँलाई कसैले वास्ता गर्दैन। हिजो मात्रै एउटा अमेरिकन कुन चाहिँ एउटा रिसर्चले चाहिँ स्वतन्त्र पार्टीमा बालेन र रविको जुन मेल भयो यो चुनावको बेलामा, त्यसलाई दुईटा स्वार्थको मेल भनेर चाहिँ विश्लेषण गरेको छ। त्यो तपाईँलाई थाहा पाएको छ कि छैन?
ओहो, अमेरिकी रिपोर्ट, अमेरिकन काङ्ग्रेसको रिसर्च मा चाहिँ त्यो रिपोर्ट बाहिरिएको छ, लामो समय जाँदैन, यो कन्भेन्सियल म्यारिज को रूपमा चाहिँ त्यो रिपोर्टले लिएको छ।
अनि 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 भनेपछि त खिल त त्यहीँ रहेछ नि, त्यो खिल चाहिँ निकाल्नु नि पहिले। आफू आफ्नो खुट्टामा चाहिँ सबैभन्दा ठुलो खिल बोकेर हिँडेको छ, अनि खिल निकाल्न मिल्छ सक्छ कसैले? आफै खल्च्याङ खल्च्याङ गरिराखेको छ, कसरी खिल हुन्छ? दुख्छ त रासोपालाई। त्यो सोच रवि र रविको ग्रुपले छोड्नु पर्यो नि। हाम्रो यो जुन अभियान हो सन्दीप भाइ, हामी राजनीतिक बुझाउनपट्टि लाग्छौँ। यहाँ मलाई कति नेगेटिभ बोलेको यो बुढोले भन्छ। सत्य त जहिले पनि हामीले नेगेटिभ बोलेको होइन, यो गल्ती चाहिँ नगर है, तिमीहरू आएका छौ, मौका पाएका छौ, गल्ती नगर, त्यति भनेको न हो। आखिर सर्वदलीय एउटा भेला नगरिकन पनि सर्वदलीय चाहिँ घोषणापत्रको आधारले हामीले बनाएको भन्न त पर्दो रहेछ नि। त्यो सर्वदलीय गरेर नै हामी यो यो चिज राख्दैछौँ, हाम्रो यसमा चाहिँ यो दृष्टिकोण, तपाईँहरूको के दृष्टिकोण? आजको 21वां सदीको चाहिँ टेक्नोलोजीले यो भन्छ, भू राजनीतिले यो भन्छ भनेर चाहिँ त्यहाँ डिस्कस गरेको भए यसको असर अर्को हुन्थ्यो नि। नेक्स्ट स्टेप सर्वपक्षीय हुन्थ्यो। त्यहाँ चुकेको छ भनेको अब यसलाई नेगेटिभ भन्छन् भने मलाई के भन्नु छैन। त्यो यो अर्कोपल्ट चाहिँ यो गर्यो भने तिमीहरूलाई सजिलो हुन्छ, is of doing governance भनेर त मैले नामै राखिदिइसकेँ नि यो 18 बुँदेलाई त। यसको के अरूले नाम राखेको छैन,
यो चलाखीपन पनि भने नि कतिपयले सबै पार्टीको घोषणापत्र समावेश गरेर सबैलाई मोल्ने घोलमेल गर्ने प्रयास भयो।
हुनसक्छ होइन। त्यो प्रयासलाई त अब नेक्स्ट स्टेप चाहिँ अब पर्सनली कुरा गर्नु भनेकै छु नि। उनले जुन पहिलो स्टेप लिए सबै प्रदेश वाइजका सांसदहरूसँग कुरा गरे, त्यसमा उनीहरूले जतिजना सांसदले कुरा गरे, उनीहरूले आफ्नो प्रदेश र आफ्नो क्षेत्रको कुरा गरे। राष्ट्रिय कुरा त पार्टीलाई निम्तो गरेको भए राष्ट्रिय कुरा हुने थियो नि, अब त राष्ट्रिय कुराको जरुरत छ नि।
त्यही त, यो भारत भ्रमणको चर्चा पनि छ, त्यो तयारी पनि छ सरकारको। त्यसभन्दा अगाडि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ, सबै दलहरूको राय सुझाव पनि मागेको छ। यसले त्यो भ्रमणलाई थप उचाइमा लैजानलाई मद्दत पुर्याउँछ, प्रतिफल निकाल्नलाई?
त्यसैको लागि सर्वपक्षीय गर्नु भन्दैछु क्या। सर्वदलीय गरेपछि कुरा मिल्दैन भनेको, किनभने सबै दलको एउटा आफ्नो आफ्नो स्वार्थ हुन्छ। स्वार्थ नभएको कुन चाहिँ दल छ? राष्ट्रिय विचार भएको भए 65वटा दलले कहीँ चुनाव लड्छ? विकसित देशमा त चाहिँदैन नि त। त्यही फोकटिया कुरा गरेर हामीलाई किन अल्मलाउने? हामी अल्मलिँदैनौँ, जनताले बुझेर भोट हालेको छ, एउटा कुरा त्यो।
अब यो राष्ट्र पहिलो नीतिलाई पनि चोरेर ल्यायो अन्य देशबाट यो नीति भनेर पनि भने कतिपयले, नेपाल फर्स्ट जुन।
त्यो यी होइन, यिनीहरूले आफ्नो छोराछोरी किन अमेरिका पठाएको पढाउन? त्यहाँको ज्ञान सिक्न पठाएको होइन। तर बाहिर राष्ट्र फर्स्ट हुनुपर्दो रहेछ भन्ने कुरा दुनियाँले सत्य हो भनेदेखि त्यसलाई मान्नलाई के को आपत्ति छ? के अरे प्रचण्ड फर्स्ट भनिदियो भने मात्रै हुने हो त? भन्यो त प्रचण्ड फर्स्ट 20 वर्ष त। प्रचण्ड फर्स्ट हुँदा के ख्यास्यो? ओली फर्स्ट हुँदा के ख्यास्यो? के अरे शेरबहादुर फर्स्ट हुँदा के ख्यास्यो? डुबायो कि डुबाएन? अनि 24 गते त त्यसको रिजल्ट दिइसकेपछि पनि अझ त्यतिखेरै यिनीहरूलाई ब्यान गर्नु पर्थ्यो, त्यतिखेरै जेल ठोक्नु पर्थ्यो। त्यो नठोकेको हुनाले यिनीहरू कराउँदैछन् नि त, हो कि होइन? अहिले बालेनहरूलाई सजिलो भएको छ। अब किन ठोकेन त्यो उनीहरू नै जानु, कसको सपोर्टले थियो या त्यो सपोर्टले सपोर्ट गरेन कि त्यो आफ्नो ठाउँमा छ। मैले अर्को चिज तपाईँलाई भन्न खोजेको छु, हाम्रो काम चाहिँ राजनीतिक बुझाइदिने हो। अहिलेसम्म ठिक छ यो सरकारको, अब केही दिनपछि हामीले रिजल्ट खोज्नुपर्छ, हो कि होइन? जस्तो अब हामीहरूले यो बेसी भयो, अब हामीहरू अब योभन्दा बेसी हामीले पर्खिन सक्दैनौँ। अब यो के अरे प्राइस कन्ट्रोलको हामीलाई के हो गभर्मेन्टको नीति, कसरी कन्ट्रोल गर्छ, सप्लाई चेन कसरी फेरि स्थापित गर्छ, अटुट किन कसरी हुन्छ? यहाँ तपाईँ हेर्नु होला, तपाईँले इम्पोर्ट कम गरेर कतिपय चिज डिजल पेट्रोल तपाईँले कम इम्पोर्ट गर्ने बित्तिकै या महँगो हुने बित्तिकै हाम्रा सबै किसानलाई असर पर्छ, सबै मजदुरलाई किसान असर पर्छ। हिजो गृहमन्त्री गए कुन चाहिँ एउटा सडक हेर्नलाई, हो कि होइन?
हो हो।
न्युज आएको छ। अब त्यहाँ गिटीबाट बालुवाको ट्रान्सपोर्टेसन महँगो भयो, बिटुमिन आउँदैन, अनि सडक छिटो बना भनेर के अरे रुखमा बाँधेर हुन्छ। त्यो सहजीकरण गरेर गएको भए ल यो गरिदिएको छ यो गर भनेर त्यो सुन्न खोजेको छ, त्यो एक्सन हो, थ्योरीले हुँदैन नि। अब त
भनेपछि यो 46 साल यताका सम्पत्ति जुन छानबिन गर्ने भनेको छ, यो चाहिँ कतिको सहज छ? जस्तो कर्मचारी तन्त्रदेखि लिएर चाहिँ नेताहरू उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्नलाई कठिनाइ हुँदैन सर?
आफूमा हिम्मत हुनुपर्छ। मैले भने नि, खिल त्यहीँ भित्रै छ नि। एउटा चिज यो सहकारीको चाहिँ टुङ्ग्याइदिनु नि।
एकजना अधिवक्ताले भन्नुहुन्थ्यो, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले, 10 वर्ष पुग्ने बजेट निस्किन्छ 46 साल यताको छानबिन गर्ने भने नेपालको 10 वर्षको बजेट निस्किन्छ भने
अरे 100 खरबभन्दा बेसी भ्रष्टाचार भएको छ म भन्दैछु, अब त्यसले कति वर्ष पुग्छ तपाईँ आफै हिसाब गर्नु।
100 खर्बभन्दा बढी भ्रष्टाचार छ।
छ त नि 100 खरबभन्दा बेसी यो गणतन्त्र आइकन भन्सारमा मात्रै चोरिएको होला, भन्सार मात्रै त्यति चोरिएको होला। तर त्यो यी नेताको कर्मचारीको मात्रै के अरे छानबिन गरेर हुँदैन, तिनीहरूको गलत निर्णयले, तिनीहरूको अख्तियार दुरुपयोगले जसले पैसा कमायो, पैसा त त्यसबाट खायो नि यिनीहरूले, त्यो व्यक्तिलाई नतानिकन तपाईँको पुरा पैसा आउँदैन त म त भनि नै राखेको छु नि।
त्यो त अब सरकारले कस्तो संयन्त्र बनाउला होइन? अहिले भइरहेको संयन्त्र पर्याप्त होला कि नहोला? जस्तो कर्मचारी तहमा यहाँ त स्टेप बाई स्टेप छ नि त घुस पनि 500 हजार घुस खानेदेखि लिएर चाहिँ लाख घुस खानेदेखि लिएर करोड घुस खानेदेखि लिएर चाहिँ अरबौँ घुस खाने सिस्टम छ नि, त्यो तल्लो 500 हजारदेखि सुरु होला कि?
अब तपाईँलाई म यसमा भनिहालौँ है, 500 हजार खानेले फेसिलिटेट मात्रै गरेको हुन्छ, ऊ निर्णय गर्नेमा त छैन, पैसा खाने त त्यसले हो नि।
छैन।
तपाईँलाई यसको बडा मजाको एउटा किस्सा सुनाउँछु, भएको केस हो। राजा महेन्द्र वीरगन्ज आए, म पनि वीरगन्जमा थिएँ हेर्नु, त्यतिखेर म अम्लेगन्जमा म समिल चलाउँथेँ है, म पनि गएँ त्यहाँ अघि। अनि भन्सारमा सबैले डेलिगेसन लिएर गएर राजा महेन्द्रलाई भन्सारमा चाहिँ यिनीहरूले त्यो जाँच फर्म हुन्छ नि, त्यो फर्म भरेर मात्रै भन्सारले गाडी छोड्छ नि त, जाने पनि आउने पनि। त्यसमा चाहिँ यिनीहरूले पैसा खायो भनेर राजालाई उजुर हाले। राजाले ती भने अघि के हो यो भनेर सुन्दाखेरि तिमीहरूले राजस्वमा तलमाथि गरेको छ कि छैन भनेर राजस्वमा तलमाथि गरेको छैन। त्यसमा मैले पनि बोलेको थिएँ हेर्नुहोस्, मैले के भनेको थिएँ, सरकार हामी टाइम छिटो गर्नको लागि पैसा दिन्छौँ, अब त्यसलाई घुस भन्ने कि नभन्ने। अनि अब जस्तो मैले आफ्नै कुरा गरेँ, हाम्रो त लकडीको कुरा हुन्थ्यो हो कि होइन, त्यसमा अन्तशुल्कको रसिद हुन्थ्यो त्यो ट्रकमा कति त्यसमा टिम्बर CFT छ भन्ने, वन विभागको छुटपुर्जी हुन्थ्यो हो कि होइन, त्यो दुईटाले अनि भन्सार काटिन्थ्यो। अब कि त मैले मिलाउनु पर्यो भने अन्तशुल्क र छुटपुर्जी दिने वन विभाग नमिलिकन हुँदैन, आखिर त्यो अनलोड गरेर फेरि लोड गरिदिन्छ भनेर चाहिँ हामीले चाहिँ के छ भने ल ट्रकको यति है भनिदिन्छौँ, हामीलाई 100 रुपियाँ ट्रक हामी दिन्छौँ भनेदेखि त भोलि अनलोड गरेर फेरि लोड गर्नु पनि 200 रुपियाँ लाग्छ, टाइम पनि जान्छ, त्यो ट्रकको पनि एक ट्रिपको हर्जाना हुन्छ। त्यस कारणले हामीले सर्भिस चार्ज दिएको सरकार भन्दाखेरि त्यो फ्री भएको छ नि, त्यसलाई तपाईँ घुस भन्नुहुन्छ कि भन्नुहुन्न? यो 500 हजार खाने भनेको त्यो फाँटवालाले खाने भनेको छिटो गरिदिने हो। नभए म चिया खाएर आउँछु भन्छ, मलाई पिसाब लाग्यो भन्छ, दिशा लाग्यो भन्छ, तपाईँको काम ढिलो हो भने एक दिन तपाईँलाई फेरि आउनु पर्यो, त्यो एक दिनको बदलामा मै गर्छु भनेको अरू कुरा छैन। मलाई कुनै रिन्यू गर्नु पर्यो, कुनै चाहिँ नयाँ काम गर्नु पर्यो भने जसलाई म पठाउँछु त्यसलाई पैसा दिए है, अर्को दिन जाने खर्च चाहिँ म दिन्न, बरु ती जति दिए आजै सिद्ध्या भन्छु। त्यसलाई तपाईँ के भन्नुहुन्छ? डेलिभरी चार्ज भन्नु, सर्भिस चार्ज। तर अहिले जुन यो सम्पत्ति डिक्लेयर गर्दाखेरिको जुन कन्ट्रोभर्सी यिनीहरूले निकालेको छ, भ्रष्टाचार भनेको तपाईँले सिग्नेचर गरेर नीति बनाएर निर्णय गरेर तपाईँले सरकारको नोक्सान गर्नुभएको छ भने त्यसलाई भ्रष्टाचार भन्छ। होइन तपाईँले चाहिँ चोरी गरेर चाहिँ के अरे भन्सार चोर्नु भएको छ भनेदेखि त्यो तपाईँको पर्सनल ऊ हो, के अरे पर्सनल क्राइम हो, तपाईँले पर्सनली आफूलाई फाइदा गर्नुभएको छ। तर यो निर्णय गरेर जुन चाहिँ गर्छ त्यो राष्ट्रलाई ठगेको हो, राष्ट्रको आम्दानी तपाईँहरूले ठगेको, त्यो फरक हो। त्यस कारणले यो फरक चिज हो भन्न खोजेको हो क्या। त हामीले समात्ने त टुप्पैबाट हो, तर टुप्पोले एकछिनलाई भन्नुहोस् न, उसको के अरे पोखरा एयरपोर्टको होइन, अहिले त सबैभन्दा चर्चित र सबै जनजनले बुझेको एउटा ठुलो काण्ड त पोखरा एयरपोर्ट हो नि त। त्यो पोखरा एयरपोर्ट कसले कसले स्वीकृत गर्यो, कसले त्यो लोन लिने भयो एक्जिम ब्याङ्कबाट, कसले त्यसको एस्टिमेट गर्यो, कसले त्यसको चाहिँ के अरे लगानी जुन चाहिँ इन्भेस्टमेन्टको चाहिँ एस्टिमेट गर्यो, ती सबै दोषी नभइकन त्यहाँ पैसा खाएको छ। 11 अरबको एस्टिमेटलाई तपाईँ 32 अरब खर्च गरेपछि कसरी भयो त्यो त प्रमाणित गर्नुपर्ने। त्यो जसले जसले निर्णय गर्यो तिनीहरू हो। त्यसैले त प्रदीप अहिले जेलमा छ त।
त्यो प्रदीप सँगसँगै त्यो मन्त्री पनि हुनुपर्ने, त्यो चाइनिज ठेकेदार जुन हो त्यो पनि हुनुपर्ने। 60% त त्यसले लिएर गएको छ। यो सरकारले सक्दैन भने मलाई बोलाउनु, म प्रुभ गरिदिन्छु। यो तिनटाको नेक्सस गठबन्धन नभइकन तपाईँ भ्रष्टाचारै गर्न सक्नुहुन्न भनिहाल्यो नि। एक्लै न प्रधानमन्त्रीले भ्रष्टाचार गर्न सक्छ, किनभने त्यसले निर्णय गरिदिन्छ, कर्मचारीहरूले प्रपोजल बनाएर अनि त्यसलाई इम्प्लिमेन्ट गरिदिन्छ। पैसा ल्याउने र पैसाको खजान्ची चाहिँ ठेकेदार हुन्छ या जसले चाहिँ त्यो प्रोजेक्ट पाएको हुन्छ त्यो हुन्छ। त्यसैले सबैलाई बाँड्ने हो अनि आफ्नो भाग नराखिकन कसले गर्छ?
अब यो
तल त आफै साफ हुन्छ नि। किन एकछिनलाई भन्नुहोस् न, त्यो प्रोजेक्टको ठेकेदार, फिनान्सर, सरकार निर्णय गर्ने सरकारको गभर्मेन्टको अफिसियल, यस्ता ठुल्ठुला चिज पहिले ठुल्ठुला समात्नुहोस् न, सानो सानो आफसे आफ आउँछ।
भनेपछि भ्रष्टाचारीको भागाभाग हुने भयो यो 83 सालमा।
हुन्छ नि, गर्नुपर्छ नि। तपाईँलाई मैले उदाहरण दिएको होइन गिर्जा बाबुको हिजो मात्रै आँट गर्नु पऱ्यो।
हो,
गिर्जा बाबु आँटिलो, यी भाइ बिनाले आँट गर्न सक्नु पर्यो। तर के छ भने भोलि खिल त यहीँभित्रै छ नि। जबसम्म तपाईँले के अरे रविको केस डिसमिस गर्न सक्नुहुन्न या टुङ्गो लाउन सक्नुहुन्न, तबसम्म स्वतन्त्र पार्टीले ठोस कदम चाल्न सक्दैन। त्यो चाहिँ is of doing गभर्नेन्सको लागि मैले त्यस कारणले पनि सर्वपक्षीय भेला गर्नु, भारतसँग, चाइनासँग, अमेरिकासँग डिल गर्न पनि सजिलो हुन्छ भनेर यो is of governance हिजोको जुन निर्णयले मैले त्यसको नामै दिएँ, यो is of गभर्नेन्सको फर्मुला हो। यो is of doing governance भन्दाखेरि यसमा सर्वपक्षीय राख्नुहोस्। तपाईँहरूले पार्टी सर्वदलीय पनि राख्नु भएन, त्यो पनि कन्जुसी गर्नु हो। तपाईँ सबैलाई खुल्ला राख्नुहोस्, ओपन मञ्च दिनुहोस्, तपाईँलाई सजिलो हुन्छ सबै काम गर्नलाई।
जस्तो उद्योग व्यवसायहरूको लागि पनि राम्रो राम्रो प्रतिबद्धता ल्याएको छ होइन। शैक्षिक क्षेत्रमा पनि 10 कक्षासम्म त निःशुल्क क्रमशः बनाउँदै लैजाने,
तपाईँ जेसुकै ल्याउनु सन्दीप भाइ,
कार्यान्वयन तहमा लैजानु पर्यो।
होइन, त्यो लास्ट मान्छेले चाहिँ पुग्ने मात्रै निर्णय गर्नुहोस्। यो जुन 3000 फेरि त्यो दोहोऱ्याएको छ क्या, यो 3000 पर क्यापिटा जुन इन्कमको कुरा गरेको छ, यो फेल्ड इकोनोमिकल सिद्धान्त हो क्या। पर पर्सन नभइकन देश माथि अगाडि बढ्दै बढ्दैन। अमेरिकामा गएर जो बसे आज पो पर क्यापिटाको कुरा आयो, किनभने त्यो डेभलप कन्ट्री हो, सबैले समान चान्स पाएको छ, समान ऊ पाएको छ। नभएदेखि त्यहाँ जुन बेलामा त्यहाँ सेटलर्सहरू गए त्यस बेलामा रेड इन्डियनलाई मारेर जङ्गल फाँडेर बसेको काउबय पिक्चर तपाईँले देख्नु भएको छ कि छैन? हामी त त्यही काउबय पिक्चर हेर्दा हेर्दा र ती काउबय स्टोरिजहरू कमिक्सहरू पढेर हुर्केको मान्छे पो त। त्यसमा यो वाइल्ड वेस्ट भन्ने पिक्चर्सहरू हुन्थ्यो, त्यसको त हिरो त ऊ नै हो नि, के अरे रोनाल्ड रिगन हो कि होइन? काउबय हिरो हो नि रोनाल्ड रिगन, अमेरिकाको राष्ट्रपति। त जहाँ पनि यो चिज हुन्छ क्या। तर तपाईँले जबसम्म गरिबलाई चाहिँ गरिबै राख्नुहुन्छ र आफू मात्रै धनी हुनुहुन्छ भने त्यो देश कहिले पनि धनी हुँदैन। यो मैले भन्नै पर्दैन। आज मोदीले त्यही गरेको छ र भारत अहिले वर्ल्ड पावर भएको छ। त्यहाँ खालि अदानी, बिरला यी सबै मात्रै धनी भएका भए अहिले उसले एउटा जेनेरेसन क्रिएट गरेको छ नयाँ। यो 11 वर्षमा एउटा नयाँ आत्मनिर्भर जेनेरेसन युवा तय गरेको छ। त्यसले उसले के गरेको छ भनेदेखि त्यो बाउआमालाई चाहिँ is of doing बिजनेसको लागि तपाईँलाई बिना के अरे धितो सुरुमा 10,000 दियो, अहिले 2 लाख छ। महिलाहरूलाई पैसा दिएको छ बिजनेस गर्नको लागि। आज तपाईँलाई सानो सानो इन्टरप्रेनरहरूको लागि 5 करोड विदाउट इन्ट्रेस्ट छ। त्यो त्यतापट्टि त्यसलाई दिनुपर्छ। तपाईँले यहाँ के अरे चौधरीलाई दिएर के अरे यो अरू के अरे बिजनेस हाउसेसहरूलाई, उनीहरूले हाम्रै पैसाले खाइराखेको छ, गरिराखेको छ, लुटिराखेको छ, कसलाई थाहा छैन यो कुरा। नेपालीको पैसा, ब्याङ्कको पैसा उनीहरूकै नाममा छ, हामीले लगाएर पहिलेकै साहुहरूलाई गरिबले धनी धनी बनाएको जस्तो गरेको त त्यही नै छ नि। 21औँ सदीमा त नेपालको अर्थतन्त्र गएकै छैन नि।
हुन्छ सर।
त्योभन्दा पनि एउटा कुरा म भनिहालौँ तपाईँलाई, हिजो चाहिँ मोदीसँग ट्रम्पले लामो कुरा गरेको छ यो खाडी युद्धको विषयमा र यसको पछिको आफ्टर इफेक्टको विषयमा। त्यसपछि उसले ट्रम्पले एउटा त्यहाँको पेपरलाई चाहिँ इन्टरभ्यू दिँदाखेरि most probably within next 2 days second phase of talk will start भनेर भनेको छ। त्यो एउटा पोजिटिभ कुरा छ। हामीले के भनेको थियो भनेदेखि यसमा ब्रिक्स इन्भल्भ हुन्छ र त्यसमा युरोपियन युनियन पनि इन्भल्भ हुन्छ। यो मोदीसँग कुरा गरेर यो भन्नुको एउटा सिग्निफिकेन्स के छ भने ब्रिक्सको मेजर पार्टनर रसिया यो पिस टक्समा इन्भल्भ भइसकेको छ। उसले इरानसँग कुरा गरेर इरानको तर्फबाट एउटा प्रपोजल दिएको छ। चाइनाले पनि 5 पोइन्ट कि 4 पोइन्ट प्रपोजल दिएको छ। अब मोदीसँग कुरा गरिसकेपछि तिनवटा मेजर कन्ट्री ब्रिक्सको रिप्रेजेन्टेसन भयो खाडी युद्धको पिस टकमा। हेर्नुहोस्, यो सँगसँगै अहिले 40वटा देशको कुरा लन्डनमा भइराखेको छ, 5वटा चाहिँ खाडी देशका नेताहरूको कुरा टर्कीमा भइराखेको छ, चाइनामा कुरा भइराखेको छ। त्यसपछि मोदीसँग कुरा गरिसकेपछि भारत पनि इन्भल्भ भएको छ। तपाईँलाई मैले हिजो पनि भनेको हो, हाम्रो बालेन भाइको भिजिट जबसम्म यो टुङ्गो लाग्दैन तबसम्म हुँदैन। त्यो टुङ्गो लागिसकेपछि जुन नयाँ वर्ल्ड अर्डर बन्छ त्यो नयाँ वर्ल्ड अर्डर अनुसार यो सरकार चल्न सक्छ कि सक्दैन। तपाईँले गधालाई त हात्तीको भारी बोकाउन त बुद्धिमानी त हुँदैन नि। यो साँच्चै हात्ती भएर निक्लिन्छ कि गधाको गधै हुन्छ, त्यस अनुसारले मोदीले डिल गर्छ, भारतले डिल गर्छ, सीले पनि त्यही अनुसारले डिल गर्छ भन्ने कुरा हामीले भन्दै आएको हो। हिजो यो प्रमाणित भएको छ र हामीहरूले जे जे भनेको छ त्यो जुन चाहिँ अमेरिकनको चाहिँ रिपोर्टले त्यो पनि पुष्टि गरेको छ। त्यसकारण हामीलाई गाली कसैले नगरिदिनु, हामीले व्याख्या गरिदिएको हो, तपाईँहरूलाई बुझाइदिएको हो। तपाईँहरूको चित्त बुझेन त्यो बेग्लै कुरा, भोलि धोका खानुभन्दा आज बुझ्नु राम्रो हो। हामीहरूलाई प्रचण्डहरूले धोका दिए, कङ्ग्रेसहरूले धोका दिए, एमालेहरूले धोका दिएर तब यो परिवर्तन आएको। यसपालि चाहिँ धोका खानु हुँदैन। त्यस कारणले हामी बोल्दैछौँ। हाम्रो यो अभियान हो, हामी कुनै पार्टीको पक्षमा छैनौँ। हामी बालेनले नै हामीसँग टाइम छैन, गरिबीले भेटिसक्यो, महँगाइले हामीलाई पेलिसक्यो, भू राजनीतिले हामीलाई असुरक्षित पारिसक्यो। त्यस कारणले तुरन्तै गर, छिटो गर, स्प्लिट अफ the सेकेन्डमा निर्णय गर भनेर त म त कराइ नै राखेको छु। हाम्रो काम त्यति मात्रै हो। हामीले देशको लागि बोलिदिएको हो, सरकारलाई सजिलो होस् भनेर बोलिदिएको यो अभियान हो। यो अभियान पैसा कमाउन पनि होइन। मान्छेहरूले हामीहरूले क्युआर कोड चाहिँ जारी गरेको छ, त्यसमा हाम्रा दर्शकहरूले सहयोग गरिराख्नु भएको छ। हाम्रो यो चलेकै त्यसैले हो, नभएदेखि खर्च त लाग्छ नि, हो कि होइन सन्दीप भाइ? त हामीहरूको यो अभियान तपाईँहरूको अभियान हो, त्यस कारणले तपाईँहरूसँग सहयोग मागेको हो, दिनुभएको छ, गर्नुभएको छ, गर्नुहुन्छ, त्यो हामीलाई विश्वास छ। क्युआर कोडबाट हामीसँग सम्पर्कमा रहनुहोला। हामीहरूलाई तपाईँहरूले कमेन्ट गर्दाखेरि त्यो दृष्टिकोणमा हाम्रो कमी छ, हामी कतैपट्टि लागेका छौँ, राष्ट्रहितको खिलाफ छ भने हामीलाई गाली गर्नुहोस्, हामी सकिन्छौँ। जुन दिन त्यो चिज हुन्छ हामी बोल्नै छोडिदिन्छौँ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
धन्यवाद सर।